चुनाव त्यो पनि सङ्घीय सांसदको, त्यसमा पनि सत्ता साझेदार प्रमुख दलका उम्मेद्वार, जित्ने पूर्ण आत्मविश्वाससहित चुनावी प्रचारमा होमिएका उम्मेद्वार। धेरैलाई लाग्न सक्छ चुनावमा आफ्नो प्रतिस्पर्धीलाई चर्को गाली गर्नुपर्छ, आलोचना गर्नुपर्छ, चर्को आवाजमा मच्ची मच्ची भाषण गर्नुपर्छ। भाषणमा बडेमानका आश्वासनका कुरा भएनन् भने चुनाव लागेको जस्तो पनि नलाग्न सक्छ। तर इलामको क्षेत्र नम्बर 2 मा नेकपा एमालेबाट उम्मेद्वार बन्नुभएका सुहाङ नेम्वाङले यी कुनै पनि काम गर्नुभएको छैन। अर्थात् उहाँले न आफ्ना प्रतिस्पर्धीको आलोचना गर्नुभएको छ, न कसैलाई आरोप र संज्ञा लगाएर गाली नै गर्नुभएको छ, अनि न चर्को आवाजमा भाषण गर्दै विभिन्न महत्त्वाकांक्षी आश्वासन नै सुनाउनुहुन्छ। उज्यालो खबरको टिम उहाँको चुनावी माहौल तथा घर दैलो र केही ससाना कोण सभामा पुग्यो, जहाँ जति बेर पछ्याइयो त्यहाँ उहाँको कुनै पनि आक्रामक प्रस्तुति देखिएन। बरु हरेक घरमा गएर आफूभन्दा ठुला बडालाई हातमै साष्टाङ्ग प्रणाम गर्ने, आफूसँगैकासँग हात मिलाउने, फोटो खिच्ने अनि मुसुक्क मुस्कानसहित आरामै हुनुहुन्छ भन्दै बात मार्ने गरिएको देखियो। सुहाङ हरेक घरमा पस्दा अनि बाहिर बाटामा हिँडेका व्यक्तिलाई भेट्दा गर्ने गतिविधि हुन् यी। अनि कहीँ कतै सामान्य कोण सभा भयो, केही बोल्नु पर्यो भने अत्यन्तै शान्त भएर भावुक बन्दै सरल भाषामा आफ्ना कुराहरू राखेको पनि देखियो।
विकासका कुरा, योजनाका कुराहरू नेकपा एमाले धेरै अगाडिदेखि नै योजनाका कामहरू धेरै गरेका छन्। तथापि धेरै कार्यहरू अलिअलि बाँकी छन्। त्यसमा अब प्राविधिक कुरा हुनसक्छ, सुशासनको कुराहरू हुनसक्छ, त्यसमा अब हामीले अलिअलि समीक्षा गर्नै पर्छ। अब आउँदो समयमा हजुरहरूले राख्नुभएको कुरा तटबन्धनको कुरा हो, पुलको कुरा हो, कालोपत्रीको कुराहरू हो, यो सबै कुराहरूमा हामी सबैजनाले तपाईँहरूको सरसल्लाह लिएर, तपाईँहरूसँग छलफल गरेर प्राथमिकताको हिसाबले र आवश्यकताको हिसाबले के तरिकाले अगाडि बढ्न सकिन्छ, म त्यसलाई आत्मसात गरेर मनन गरेर म अगाडि बढ्नेछु। म तपाईँहरूलाई सङ्कोच हुने कुनै पनि मौका दिने छुइनँ।
उनीसँगै अन्य नेताहरूको चर्का भाषण गर्ने गरेको चाहिँ नपाइएको होइन। माहौललाई आफ्नो पक्षमा पार्न नेताहरूले भाषण नगरेको पनि चाहिँ होइन। उहाँको नाम हो एलपी सावा। झापाको निर्वाचन क्षेत्र नम्बर 4बाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। उहाँले यस क्षेत्रमा धेरै काम हुन बाँकी भए पनि भएका कामको प्रचार नगरेर अनर्गल प्रचारमा केही पक्ष लागिरहेको भन्दै त्यस्ता विरोधीहरूको आलोचना गर्नुभयो।
अहिले हामी निर्वाचन प्रचारमा छौँ। केही दलका साथीहरू, केही दल कुन कुन हो म जान्दिनँ, तपाईँलाई थाहा छ। सामाजिक सञ्जालमा कहीँ हिलो हिलो देखिएको बाटोहरू निकालेर फेसबुकमा हालेर के भयो, कसले के गर्यो भन्ने प्रचारहरू देखियो। म धेरै थोक भन्दिनँ। त्यो साथीहरूलाई म खबर गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, आमन्त्रण गर्छु, यहाँ आएर यो पुलको फोटो खिच्दा के हुन्थ्यो त? यो पुलको फोटो खिच्दा हुँदैन थियो? त्यो हिलो खिच्ने यो पुलको फोटो खिच्दा हुन्छ हुँदैन? त्यसो भएको हुनाले म यति भन्न चाहन्छु, आज नेपाली समाज जे भएको छैन, जुन गलत बाटोमा गएको छ, त्यसलाई हामी प्रचार गरेर अनर्गल स्टन्टबाजीतिर तर्फ अगाडि बढ्दैछ, मुलुक बनाउन खोजिँदैछ। त्यसकारण म यहाँ उपस्थित कमरेडलाई अनुरोध गर्न चाहन्छु, उपस्थित दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु, जे गर्न बाँकी छ त्यो हाम्रो अभियान हो, हाम्रो काम हो, त्यो बाँकी रहेको काम हामीले सम्पन्न गर्ने हो। तर जे भयो, जे गर्यौँ त्यसलाई संस्थागत गर्नुपर्छ। हामीले जे गर्यौँ त्यसलाई संस्थागत गर्नुपर्छ र यो भएको छ भन्ने हामीले बनाउने। म यहाँ उपस्थित कमरेडहरूलाई साथीहरूलाई त भन्न चाहन्छु, जे भएको छ त्यो त भएको छ भन्नु पर्यो। यो अघि यहाँ मैले बुझेँ, यहाँ माथि गोले गाउँमाबाट फर्केर आउँदा साथीहरूले यहाँदेखि माथिको कालो पत्र चाहिएको छ, त्यो बनाउनु पर्छ, हामीले नबनाए कसले बनाउँछ? त्यो हाम्रै काम हो। तर उहाँलाई थाहा हुनु पर्यो, गोले गाउँको साथीलाई थाहा हुनु पर्यो, यहाँ यो ठाउँमा कालो पत्र, यो पुल त थिएन नि हिजो, यो पुल कसले बनायो त? नेकपा एमालेको अगुवाईको सरकार, जसले मदन भण्डारी हाइवे यहाँ स्थापित गर्यो। मलाई लाग्छ यो चलाचुली एरियाको कायापलट गर्ने गरी यो हुलाकी मार्ग, के अरे मदन भण्डारी मार्ग बन्दैछ।
सुहाङ नेकपा एमालेको मात्रै एक्ला उम्मेद्वार चाहिँ हुनुहुन्न। उहाँलाई माओवादी केन्द्र र विप्लवको नेकपा माओवादीको पनि समर्थन रहेको छ। त्यसैले चुनावको घर दैलो कार्यक्रममा एमालेका साथै यी दलका नेता तथा कार्यकर्ताहरू पनि सँगै हिँड्ने गरेका छन्। नेताहरूले पनि सुहाङको शालीनतालाई ख्याल गर्दै बिना आलोचनात्मक भाषण गर्ने गरेको पाइयो। तर कसैले कुनै मुद्दाको उठान गरेर त्यसको झुटको खेती गरिरहेको छ भने त्यसको वास्तविकता चाहिँ यस्तो हो है भन्दै स्पष्ट पार्ने काम पनि गरेको पाइयो। माओवादी केन्द्रका केन्द्रीय सदस्य समेत रहनुभएका धीरेन्द्र रमण शर्माले पहिचान पक्षधरले कोशी प्रदेशको नाम देखाएर प्रतिनिधि सभाको भोट मागिरहेको तर्फ सचेत गराउनु भएको थियो। अहिलेका जोसुकै उम्मेद्वारले जितेर गए पनि कोशी प्रदेशको नाममा कुनै प्रभाव नराख्ने र पहिचानको मुद्दालाई समेत खासै प्रभाव नपार्ने भएकोले अहिले सङ्घमा कानुन बनाएर यो क्षेत्रको समृद्धिको रेखा कोर्न सक्ने युवा उम्मेद्वारलाई मतदान गर्न उहाँले आह्वान गर्नुभयो।
एउटा राजनीतिक रङ दिएर जसको एजेन्डामा कुनै पहिचान छैन, कुनै प्रदेश छैन, सङ्घको मात्रै चुनाव गर्ने अनि यहाँ भोट माग्दाखेरि पहिचानको कुरा गरेर केही साथीहरू आउँदै हुनुहुन्छ अरे, घन्टी बजाउँदै आउँदै हुनुहुन्छ अरे, पहिचानको कुरा गरेर त्यो साह्रै नमिल्दो छ। पहिचान हामीले, मलाई लाग्छ इलाममा स्थानीय तहका हिसाबबाट भन्दाखेरि हामीले स्थापित गरिसकेका छौँ। र यहाँ अर्को थरी साथीहरू विशुद्ध प्रतिनिधि सभामा उम्मेदवार भएर प्रदेशको नाम फेर्नुपर्छ भनेर चाहिँ मत माग्न आउनुभएको छ अरे। मलाई लाग्छ त्यो साह्रै धेरै मलाई बुझ्ने साथीहरूले चाहिँ त्यो प्रदेशको नाम चाहिँ सङ्घमा उम्मेदवार हुँदा या निर्वाचित हुँदा समेत त्यो फेरिँदैन भन्ने चाहिँ स्वयं उम्मेदवारले बुझ्नुभएको छ होला जस्तो मलाई लाग्छ। त्यसैले प्रदेशको नाम साँच्चै फेर्ने हुँदा त आफूलाई लागेको नाम राख्न सकिन्छ, 2/3 बहुमतले राख्ने व्यवस्था छ। हिजोको 1 नम्बर प्रदेशले राखिसकेको छ, त्यसमा केही विमतिहरू पनि होला। त्यो कुरा सच्याउने या नयाँ फेर्नुपर्ने हो भने प्रदेशको निर्वाचनमा, आगामी 84 को प्रदेशको निर्वाचनमा उम्मेदवारी दिने, आफूले भनेको उम्मेदवार जिताउने र भनेको नाम राख्ने व्यवस्था छ।
सुहाङ स्वर्गीय सुभाष चन्द्र नेम्वाङका कान्छा छोरा, उहाँलाई नातावादको आरोप लागे पनि उहाँले आफ्नो परिचय समेत आफ्नो निर्वाचन क्षेत्रमा स्थापित गर्दै हिँड्नु भएको छ। आफू खेलकुद प्रेमी भएको, कानुन व्यवसायी भएको र नेपालमै केही काम गरौँ गरौँ भन्ने हुटुटी बोकेर विदेशबाट फर्किएको युवा रहेको भन्दै आफूलाई चिनाइ पनि रहनु भएको थियो।
यहाँ उपस्थित भइरहँदा मैले आफ्नो पनि अलिअलि परिचय दिनै पर्छ जस्तो लाग्छ। म राजनीतिक परिवारमा हुर्किएको मान्छे, म कानुन व्यवसायी, म खेलकुदमा रुचि राख्ने मान्छे, खेलकुदको विकास गरौँ भनेर, नेपालमा केही गरौँ भनेर, इलामको समृद्धिको लागि, नेपालको समृद्धिको लागि हुटहुटी बोकेर आएको एउटा व्यक्ति, एउटा युवा, जसलाई नेकपा एमाले, नेकपा माओवादी, नेकपा पार्टीले समर्थन गरेर एउटा युवालाई अगाडि सारेको छ। तर म युवा युवा भनिरहँदाखेरि हामीले अग्रजहरूको योगदानलाई, अग्रजहरूले बगाउनु भएको पसिना र खुनलाई हामीले बिर्सनु पक्कै पनि हुँदैन। त्यही कारणले गर्दाखेरि अहिलेको आवश्यकता, मेरा अग्रजहरू, मेरो अभिभावकहरू, अहिलेको आवश्यकता भनेको युवा त हो, तर युवाको ऊर्जा हो। हजुरहरू जस्तो अभिभावकको अनुभव र तजुर्बा पनि हो। हाम्रो अनुभव, हजुरहरूको अनुभव र हाम्रो ऊर्जाको मिलनले मात्र इलामको समृद्धिको लागि, नेपालको समृद्धिको लागि हामी परिकल्पना गर्न सक्छौँ। तपाईँहरूकै सरसल्लाह, तपाईँहरूकै सुझाव लिएर यही दृढताको साथमा हामी अगाडि बढ्नेछौँ। म प्रतिबद्धता जनाउँछु, इमान्दारिताको साथ म काम गर्नेछु।
1,15,342 मतदाता रहेको इलाम 2मा 2079को निर्वाचनमा 59,136 मत खसेको थियो। निर्वाचनमा एमालेको उम्मेद्वारले 30,020 मत ल्याएका थिए भने एमाले एक्लै निर्वाचनमा त्यो बेला सहभागी भएको थियो। एमाले उम्मेद्वारको विपक्षमा तत्कालीन गठबन्धनबाट उम्मेद्वार बन्नुभएका काङ्ग्रेस नेता डम्बर खड्काले 29,906 मत ल्याउनु भएको थियो। तर त्यस बेला माओवादीको समेत साथ रहेको काङ्ग्रेसलाई यो पटक भने कसैको पनि साथ छैन। त्यो साथ पनि एमालेलाई नै रहेको छ। अङ्कगणितीय रूपमा हेर्दा यहाँ एमालेका उम्मेद्वार सुहाङको जित्ने आधार बलियो देखिन्छ।